आज हाम्रो जात्रा यहाँदेखि कहाँ हुन्छ त्यो कुरो भरे बताउँछु तपाईँहरूलाई। आज हामी निक्लेका छौँ एउटा बाइक लिएर सन्तोला खाँदै खाँदै, यही हो सन्तोला, भुटानको सन्तोला खाँदै खाँदै हामीसँग अरू साथीहरू सबैजना छौँ। हामी एउटा बाइक लिएर आज निक्लेको छौँ। कहाँ जान्छु त्यो भिडियोमा पछि भन्छु, देखाएरै भन्छु, अहिलेसम्म भन्दिनँ। पछाडि सार हुनुहुन्छ हाम्रो कृष्ण सार हुनुहुन्छ, उहाँ कृष्ण सार, उहाँ कङ्कन सार, खडानन्द, पछाडि म कङ्कन काशी र म खुद। हेर्दै जाउँ। आइपुगेको छु असमको धुबुरी जिल्लामा रहेको यो पहाडमा। तपाईँ हेर्न सक्नुहुन्छ त्यो दुईवटा मान्छे कहाँ चढेर रस्सीले बाँधिएर ढुङ्गा फुटाएर तल झार्ने खोज्छ। कस्तो रिस्क लिएका छन् दुईवटा मान्छेले। ओ अपुइ झरो, यसरी झर्दैछ ढुङ्गा। अपुइ कहाँ माथि कहाँ कहाँ माथि छन्। सङ्घर्ष, जीवन जिउनुको सङ्घर्ष भनेको सायद यही मात्रै होला। मतलब प्रकृतिलाई ध्वंस गरेको देखेर नराम्रो लाग्दैछ, बट यिनीहरूको जीवन जिउने तरिका हेरेर धेरै नराम्रो फिल हुँदैछ। उहाँ पनि छन् दुईवटा मान्छे। इस। दाजु छन् जसले ढुङ्गा फुटाएर जीवन गुजारा गर्छ। दादा होइन, आफ्नो जीवन এনেকা চলি আছে?
হ্যাঁ, এনেকা চলি আছে।
পাথৰ ফাটাই ন? পাহাৰৰ পৰা ডাঙৰ ডাঙৰ পাথৰ ফাটাই আপোনালোকে সৰু সৰু কৰে।
হ্যাঁ।
কিমান পইচা পায় দৈনিক? দিনে দিনে?
এই 300, 350 এরকম মান হাজিরা করে।
এই मार्तलको जोडमा,
একদম।
यही मार्तलको जोडमा उसले 300-400 रुपियाँ कमाउँछ। यही मार्तलको जोडमा उसले 300-400 रुपियाँ कमाउँछ, उसले जीवन गुजारा गर्छ। दादा, आफ्नो नामটো কি?
আমার নাম ফজল হক।
यस्ता यहाँ मान्छे निकै मान्छेहरू छन् जुन पहाड फुटाएर जीवन गुजारा गरिरहेका छन्। दैनिक जीवन गुजारा गर्नको लागि चाहे पहाड फुटाएर होस्, चाहे जेसुकै गरेर होस्, जीवन त गुजारा गर्नै पर्छ। दाजुलाई सलाम छ, राम्रो लाग्यो। ठिक छ दादा।
ঠিক আছে, ঠিক।
त्यो पछाडि एउटा धारो छ, जुन धारामा सायद यहाँका ढुङ्गा फुटाउने कर्मचारीले आएर पानी खाने गर्छन्, नुहाउने गर्छन्। यही धारो बचेको छ। यो पहाड फुटाउँदा फुटाउँदै सायद यो धारो पनि फुटाउँछन् भन्ने पूर्ण सम्भावना छ। एउटा धारो त्यहाँ धारो बचेको छ, यहाँ झरनाहरू थियो होला, सायद त्यसले बगाइसके धेरै। मेरो पछाडि ठुला ठुला भयङ्कर भयङ्कर पहाडहरू जुन प्रकृतिलाई एकदम खतम गर्ने प्रक्रियामा छन्। पहाडमा चढ्ने अब डाइरेक्ट सिधा सिधी। एडभेन्चर! आज एकदम माथि जाने हो, माथि।
ल्याऊ। बोलिहाल्यो, जानै पर्छ। बोलिहाल्यो, जानै पर्छ।
किन? मान्छे हौ, जान सकिन्छ अवश्य, किन सकिँदैन?
तिमी लिडिङ ल्याऊ, तिमी अगाडि जाऊ।
तिमी जाऊ न, यस्तो खाइदेऊ तिमी। ए! पर्ख, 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 म आउँदैछु।
यादव।
यहाँ अब यो पुरै पहाड घुमिसके पछाडि, माउन्ट क्लाइम्ब गरिसके पछाडि हामीले क्लाइम्बिङ गरेर कहाँ कहाँ चढियो। चढ्ने मान्छे कोही नै सक्सेस गरेका हौँ मैले र काँसीले। हामी दुईजना चाहिँ माथि चढ्यौँ, पुग्यौँ रस्सीबाटै। त्यहाँ पछाडि गलेर काँसी पानी खाँदैछन्। साह्रैहरू चाहिँ सन्तोला खाउँ भन्दै सन्तोला ल्याएका थियौँ, सन्तोला खान पर्ख्यौँ। यहाँ पछाडि अर्को जग्गा तपाईँलाई देखाउनेछु, हेरिरहनुहोस्, फेरि कहाँ देखाउँछु। त पहाड घुमिसकेर सारको घरमा आयौँ। म सारो सारको साथमा नाम त जान्दिनँ।
एक्स-CRC महेन सर।
एक्स-CRC महेन सर। यहीँ धुबुरी, आफ्नो घर धुबुरी डिस्ट्रिक्ट पर्ने थियो, वर्तमान धुबुरी डिस्ट्रिक्टमा हो सारको घर। सारको घरमा आएर बिहुको पतर
ट्रेडिसनल।
ट्रेडिसनल खाना सारो लगाएको छ, चिउरा दही चिउरा छ। सबैजना छौँ, बसिरहेका छौँ, खाना खाउँ, नास्ता गरौँ, अनि अर्को जग्गा जाने हो। अहिले हामी आइपुगेका छौँ फ्लोरिकल पार्क गार्डन, गौराङ्ग बिच, गौराङ्ग नदीको तटमा रहेको यो एउटा पहाडमा रहेको एउटा पार्क हो, जहाँ हामी अहिले आइसकेका छौँ। साह्रै एकजना आउँदै हुन्छ त्यहाँबाट। हामी आयौँ, तपाईँलाई भित्र पसेर देखाउनेछु के के छ भित्र पार्कभित्र। त्यहाँ मेरो बाइक छ, यो पुरा हाइवे हो, हाइवेको यो गेट। हाई गाइस, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ भन्ने कुरा। अहिले म छु फ्लोरिकल गार्डन, यो गौराङ्ग नदीको बिचमा रहेको यो फ्लोरिकल गार्डनमा छु, जहाँ आज यहाँ एउटा प्रोग्राम भएकाले गर्दाखेरि धेरै मान्छेहरू जमघट भएका छन्। त्यो जग्गा घुर्न त पाइएन, देखाउन पाइएन, धेरै मान्छेहरू जमघट छन्। यहाँ यसपारा भन्ने ठाउँमा जहाँ सदौ असम गोरिया मोरिया जातीय परिषदको यहाँ पुस र भोगाली बिहु उदयापन भइरहेछ। यहाँ जारी नृत्य चलिरहेछ। मेरो पछाडि पुरा मान्छेहरू भर्ती छन्। यहाँ आएर यो उदयापन हेर्न पाउँदा धेरै राम्रो लागेको छ। अनेकौँ पिठाहरू यहाँ सजाएर राखेको छ, जुन भोगाली बिहुको लागि यहाँ उदयापन भइरहेछ, जहाँ पिठाहरू धेरै सजाइएको छ। यो भारत, यो असम, जहाँ अनेकौँ धर्मावलम्बी लोकहरू बस्छन्, जहाँ अनेकौँ उत्सवहरू हामी वर्षौँ वर्षौँ हामी मानिरहेका छौँ, जहाँ अनेकौँ जाति जनगोष्ठीले यहाँ उत्सवहरू पाल्ने गर्छन्। हामी आउने गर्छौँ र इन्जोय गर्ने गर्छौँ, मजा लुट्ने गर्छौँ। तल हेरियो, धेरै राम्रो नृत्य भइरहेको थियो, जारी नृत्य, जहाँ अनेकौँ मान्छेहरू, धेरै नामी दामी मान्छेहरू, धेरै। अहिले असममा बिहुको प्रचलन चलिरहेछ। अहिले बिहु बतर, जहाँ बिहुको पुरा बिहु नृत्यहरू भइरहेछ, जहाँ अहिले पुस्ना उत्सव भनिन्छ। भोगाली बिहु साथै उनीहरूले गोरिया मोरियाले चाहिँ पुस्ना उत्सव भन्दो रहेछन्, जहाँ पुस्ना उत्सव पनि हेरियो। र हामी गाडी पुरा देखाउनेछौँ तपाईँहरूलाई। हेरिरहनु। जहाँ गार्डन बनाएको छ, मान्छेहरू बस्नेछन्, जहाँ तपाईँलाई देखाउन सक्छु म पुरा पछाडिपट्टि। यो जग्गामा फुलै फुल रोपेका छन्।
ब्लगको नाम भन्दा
जादव शर्मा। भेटेँ जुन मेरो सब्सक्राइबर भन्दैछ, जुनले भिडियो हेर्ने गर्छ। नाমটো কৈ দিয়া।
साकिब अहमेद।
साकिब अहमेद, उसले पनि मेरो भिडियो हेर्ने गर्छ। खडाले मेरो ज्याकेट धरेका छन् बिचरा। Thank you Khada, thank you, thank you. जहाँ यता क्रोकोडाइल बनाइएको छ, ठुलो क्रोकोडाइल बनाएको छ। यहाँ गोरिल्ला चिम्पान्जी एउटा बनाइएको छ, त्यो सायद भएको छैन होला। पछाडि वान हर्न राइनो, एउटा राइनो पनि बनाएको छ पछाडि, मान्छेहरू जहाँ बसेर राइनोको सायद हर्न चाहिँ भाँचिदिएका छन् पछाडि, पछाडि हर्न भाँचिदिएको छन्। यहाँ तल एउटा बनाएको छु कछुवा, जुन छैन, सायद पुरा भएको छैन होला। राम्रो छ, पहाडमा अडिएको, जहाँ जिरहने गर्न सक्छन् मान्छेहरू। पछाडि पहाडमा प्रोग्राम भएकाले गर्दा धेरै मान्छेहरू यहाँ जमघट भएका छन् आज। यही हो फ्लोरिकल गार्डन, मलाई देखाइसकेँ, यो फ्लोरिकल गार्डन हो। यहाँबाट हामी जानेछौँ सिधा रुम। अब यहाँ हेरिसक्यो फ्लोरिकल गार्डन, त्यस्तो खासै जग्गा भन्नाले राम्रो छ, जग्गा सुन्दर छ, पहाडमा रहेको सुन्दर यो जग्गा घुरेर घुरेर भोक पनि लाग्यो। अब केही खाउँ भनेर हामी बसेको छौँ यो पूजा रेस्टुरेन्टमा। केही खाउँ, रोटी मगाएको छौँ, तन्दुरी रोटी प्लस खानेछौँ, खाएर सिधा रुम। बाई बाई, टाटा, फेरि अर्को ब्लगमा भेटौँला।